दलितका साथीहरूलाई बोल्ने तरिका र बोल्ने सिकाउने तालिम पनि दिने विचार गरिरहेको। र अब म फेरि अतिथिको आसन ग्रहण गर्ने तर्फ।
अस्थायी प्रहरी।
यही सामुन्ने छ। कति पालि मिटिङ गर्ने, कति पालि गर्ने, कति पालि बैठक बस्दा पनि आजभोलि अलि दुई चारजना हजुरहरू आइदिएर अलि बसी भएको नै पनि 11 जना समितिमा 7 जना 8 जना जुट्न पनि हामीलाई सधैँ दुःखै हुन्छ। किन?
देशभरिमा संविधानमा उल्लेख गरेको छ, प्रत्येक साल विपन्न गरिबको लागि, दलित जनजातिको लागि 20,000 आवास प्रत्येक साल वितरण हुन्छ। जसको झोपडीको घर छ, चाहे त्यो दलित हो, जनजाति हो, विपन्न हो, त्यसलाई दिने। त्यसपछि त्यो टिनबाट छाएको या खपडाले छाएको दोस्रोमा त्यसलाई राख्नुहोस्। त्यो प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। कठावामा 25वटा आवास, पगलियामा 45वटा आवास, तपाईँको मालबारीको माथि भवन ठाउँमा त्यहाँ, रामपुर खडौनामा लगायतका 245 आवास वितरण भएको थियो त्यतिखेर। तर जागिर गर्नुभन्दा शिक्षा जरुरी हो। यदि शिक्षा ग्रहण गर्नु भएन भने भोलि तपाईँ
उसको बास हुँदैन थियो, उसको चाहिने शिक्षा हुँदैन थियो, उसलाई जमिन दिन्थेन। उतिका नाममा 2003 सालमा जङ्गबहादुर राणाले बनाएको 2003 सालको मुलुकी ऐनमा
र उहाँहरूले गर्ने एउटा उहाँहरूको भूमिका र उहाँहरूको उपस्थिति आवश्यक रहेको छ भन्ने कुरा हामी सबैले बुझ्नु आवश्यक छ। लागि जुन किसिमले यो राष्ट्रको एउटा कोटो फेर्नको लागि उहाँहरूको भूमिका थियो, निकै नै गौरवपूर्ण थियो। आज सम्झिँदा फेरि संविधानको जुन एउटा अङ्गमा उहाँहरूको लिखित रूपमा त रह्यो, यो कुरा हामी सबैले सोच्न बुझ्न आवश्यक छ।
शोभा बढाइदिन लागि अनुरोध गरिन्छ। कार्यक्रम संस्कृति छ र अहिले सेट हुँदैछ।
बोल्नमा सबैले चाहिँ तपाईँको दलितको अधिकारको सुनिश्चित गर्छन्, तर व्यवहारमा अधिकार दिँदैनन्, अधिकारबाट वञ्चित गर्छन्। अरूको कुरै छोडिदिनुहोस्, म यही दलित जागरण संस्थाकै सहकर्मी साथीहरूलाई उदाहरण दिन्छु। आज अहिले भर्खरै स्वागतको क्रममा एकजना मित्रले भने, हामी भाषा सुन्दै गर्ने क्रममा